नेगेटिभ कुराहरू चाहिँ प्लिज नलेखिदिनु होला, किनभने त्यसले एकदमै हर्ट हुन्छ। त्यो अमेरिकाबाट आएको भन्दा भन्दै त्यो कुकुर्नीलाई किन सेलेक्ट गरेको त्यस्तो पनि लेख्नु भएको छ। जुन मलाई प्रमोद सरले भन्नुभयो नि, एकदमै चित्त दुख्यो। हिन्दी गीत गाएको भएर चित्त नदुखाउनु होला। मैले नेपालमा नबसे पनि मैले यति नेपाली म्युजिकलाई माया गरेको छु कि तपाईँ जस्तो पोजिटिभ एटिट्युड भएको केटी त कहिले हार्नै सक्दैन भन्नुभयो कि। जब अब जीवन र मृत्युको बिचमा थिएँ नि त्यहाँ हस्पिटलमा, केही नराम्रो छैन, ऊ अगाडि अगाडि बढी नै रहोस्। दुईवटा बच्चाको आमा होइन, अब पारिवारिक मान्छे होइन, अब मलाई चाहिँ अलि धेरै नै हर्ट हुन्छ। एउटा बाटो मान्छेको जिन्दगीमा बन्द भयो भने, एउटा ढोका बन्द भयो भने 10वटा खुल्छ होइन।
नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सो। मेरो सोमा म छु त्रिशा र आज मसँग the voice of नेपालको सम्झना पाण्डेजी हुनुहुन्छ।
नमस्कार,
स्वागत छ मेरो सोमा।
Thank you so much.
के चल्दैछ दसैँको तयारी तपाईँको?
दसैँमा त अब म 2 दिनमा जानुपर्छ, घर जानुपर्छ कलोराडो। मेरो 5 वर्षको छोरालाई छोडेको अलमोस्ट 5 मन्थ्स हुन लागिसक्यो। अब उतै जाने, उतै मनाउने।
दसैँ चाहिँ यहाँ नमनाउने?
अब बाबुको स्कुल भए भएर उसलाई ल्याउन मिलेन, अनि उसँग छुटेकै अब अक्टोबर 6मा 5 मन्थ्स हुन्छ, त्यही भएर जानुपर्छ।
सुरुमा चाहिँ मिठो आवाजदेखि एउटा गीत सुनाउँ न तपाईँको, जुन तपाईँले गाउनुभएको थियो।
ए हुन्छ, म त्यही ब्याटल राउन्डमै गाएको गीत 2-3 लाइन गाइदिन्छु है। चैत जादु वैशाख लाग्दो, सुन हजुर सालको पात पलायो, भोकलाई छैन निन्द्रालाई छैन, सुन हजुर के भयो मलाई यो। हजुर,
कस्तो राम्रो स्वर तपाईँको चाहिँ।
हजुर, खास त्यति राम्रो भएको छैन। म त्यही खोइ अब यहाँ धेरै वर्ष भएर हो कि हावापानी चेन्ज भएर हो कि के भयो हो, कहिले अब स्वर रुगा लाग्छ, कहिले स्वर भाँसिन्छ, त्यस्तै भइरहेछ। अहिले चाहिँ फेरि मैले अब सबै फ्यामिली रिलेटिभ्सहरूलाई भेट्न थालेको छु अब जाने बेला भनेर। अनि अब यस्तो स्विट्सहरू, गुलियोहरू, दहीहरू टन्नै खाएर अब देश छोडेर जान लाभेर मिठो मिठो खाइरहेको छु। खास घाँटी त्यस्तो बारेको छैन। मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा चाहिँ मेरो खास रियल सिङ्गिङ कस्तो छ हजुरले हेर्नुहुन्छ। यो चाहिँ त्यसको 30% पनि छैन।
युट्युबको नाम पनि बताइदिनु।
अनि त्यसमा चाहिँ मेरो रियल सिङ्गिङ भोइस थाहा पाउनुहुन्छ, सम्झना पाण्डे नै हो।
हजुर, राम्रो छ, एकदमै राम्रो छ तपाईँको स्वर चाहिँ। सोच्नु भएको थियो यति चाँडै निस्किनुहुन्छ भनेर?
मैले अब यस्तो थियो, मैले आफ्नो बेस्ट दिन्छु भनेर आयो हो होइन उहाँबाट चाहिँ। तर यहाँ आएपछि चाहिँ एकदम धेरै राम्रो राम्रो भाइ बहिनीहरू रहेछ उनीहरू त। म त एकदमै अब सक पनि ह्याप्पी पनि। सक चाहिँ किनभने म नेपाल छोडेर गएको 19 वर्ष भइसक्यो। अनि त्यो बेलामा चाहिँ म रेडियोमै गाउँथेँ, वासुदेव मुनाल दाईको कार्यक्रममा, 5 बजीको कार्यक्रममा मैले टन्न एडभर्टिजमेन्टहरू, जिङ्गल्सहरू गाएको छ। छोरीलाई पनि पढाउनुपर्छ भन्ने खालको त्यस्तो सन्देश भएको धेरै एडभर्टिजमेन्टहरू गाएको छ होइन। अनि त्यतिखेर चाहिँ त्यति गीतहरूलाई त्यति बच्चामा प्राथमिकताहरू दिनु चलन थिएन, जे होस् अब पढायो, पढ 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 भन्ने खालको। अनि त्यही भएर चाहिँ अब मैले नि खास गीतलाई कन्टिन्युटी दिन सकिनँ, पढाइकै लागि म युएस गएको, पढाइमै लागेँ, प्रोफेसनमै लागेँ होइन। म फ्यामिली नर्स प्र्याक्टिसनर हो होइन प्रोफेसन चाहिँ। अनि तर यहाँ आएपछि चाहिँ म सक पनि, कस्तो मिठो आवाज भएको भाइ बहिनीहरू, अनि ह्याप्पी पनि चाहिँ ए अब चाहिँ धेरै नै फरक भएछ यहाँ नेपालमा चाहिँ 19 वर्षमा चाहिँ भनेर चाहिँ। अनि त्यही भएर म त एकदमै कस्तो भने मेरो स्वरले जहिलेसम्म साथ दिन्छ त्यतिसम्म अगाडि बढ्ने हो। मैले लाइफमा कहिले नि म्युजिक सिक्ने मौका पाएको थिएन। अनि त्यसपछि यहाँ कति सिक्न पाइन्छ त्यति सिकेर अनि त्यो सिकेको चाहिँ आफ्नो रेस्ट अफ my life त्यो युज गर्ने त्यही तरिकाले नै आएको हो कि।
भनेपछि त नसिकिकन यति राम्रो गाउनुहुन्छ?
हो, नसिकेको, मैले सिक्न पाएको छैन, तर पनि मैले एकदम गाह्रै गीत ट्राई गर्छु। त्यो मैले ब्लाइन्ड अडिसनमा गरेको सेमी क्लासिकल गीत हो, त्यो चाहिँ एकदम टेक्निकली डिफिकल्ट लेभलको सङ हो। म अलि च्यालेन्जिङ गीतहरू नै ट्राई गर्छु। अब सिकाएको छैन भन्दा ए सजिलो गीत चाहिँ गाउन कोसिस चाहिँ गर्दिनँ।
त्यो अप्ठ्यारो गीत होइन, सुनौँ न त।
हो त्यो ल। तिम्रो मायाले मलाई डोर्याई ल्यायो, तिम्रो मायाले मलाई डोर्याई ल्यायो, यो माया प्रीतिलाई कसले बनायो, यो माया प्रीतिलाई कसले बनायो, रातको निन्द्रा दिनको भोकै हरायो, तिम्रो मायाले मलाई डोर्याई ल्यायो, तिम्रो मायाले मलाई डोर्याई ल्यायो। यस्तो छ। अनि अझ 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 गाह्रो हुँदै जान्छ, त्यसपछि अझ गाह्रो सरगम छ, त्यस्तो खालको छ यो गीत।
कस्तो राम्रो आवाज क्या तपाईँको त,
अलि हस्की टाइपको छ मेरो।
रियाज नभइकन यत्तिकै भएको एकदम राम्रो चाहिँ।
हजुर, thank you, Thank you है, thank you.
तपाईँले पहिला ट्राई गर्नु भएन हुन्छ नि त एउटा भनौँ टिनेजमा, कति एज भयो?
अब म मेरो धेरै भयो, म 37 भएँ जुन 29मा, असार 15।
35 भनेर सुनेको थिएँ मैले।
होइन होइन, मैले 37 नै देखाएको थियो त्यहाँ, मेरो टिभीमै 37 नै लेखेको थियो।
ए,
जुन 29 1982को हो म।
जुन कुरा तपाईँले यङ एजमा गर्नुपर्ने चाहिँ अहिले आएर गर्नुभयो
होइन, यस्तो भयो बहिनी, अब म त्यही नेपाल हुँदा चाहिँ गाएँ होइन, अनि त्यसपछि उहाँ गएपछि चाहिँ अब विदेशको लाइफ एकदमै स्ट्रगलपूर्ण छ होइन। म स्टुडेन्ट भिजामा गएँ, अनि मैले अब पढाइमा टन्नै फोकस गरेँ, अनि पढाइ सिधेँ नि इमिडिएटली ब्याचलर सिधेँ मैले मेरो बिहा भयो। अनि बिहा गरेपछि चाहिँ अनि मैले 10 इयर्स बिस्क टन्नै काम गरेँ। मैले 10 इयर्स चाहिँ हप्ताको 60 आवर्स पर विक नै काम गरेँ, 60 आवर्स पर विक टन्नै काम गरेँ। अनि त्यसपछि फेरि म ब्याक टु स्कुल गएँ, अनि फेरि मैले अर्को एक्स्ट्रा डिग्री लिएँ नर्स प्र्याक्टिसनर भन्ने। अनि त्यही बिचमा फेरि अनि दुईवटा बाबु नै भयो, अनि यो सिङ्गिङलाई त्यस्तो कन्टिन्युटी दिन चाहिँ पाएको थिइनँ। अनि तर के भएको थियो भने मेरो जेठो छोरा, यो मेरो कान्छो, यो चाहिँ जेठो चाहिँ 6 वर्षको लाग्यो, ऊ युएसमा हुँदा चाहिँ ऊ जन्मेपछि चाहिँ मेरो एकदमै कम्प्लिकेसन भएको थियो, पोस्टपार्टम कार्डियोमायोप्याथी भन्छ। त्यो बाबु जन्मेपछि चाहिँ मेरो हार्टको त्यो मसलहरूले काम गर्न छोडेर हार्ट फेलियरमा गएको थियो कि। अनि 2 दिनपछि बाबुलाई चाहिँ हस्पिटल डिस्चार्ज गरिदियो, अनि मलाई चाहिँ अब बच्चा पाएको 2 वर्षको केटीलाई यता कार्डियाक फ्लोरमा लगेर, अनि त्यो 6 पाउन्ड फ्लुइड ओभरलोड भएको थियो लङ्समा। अनि त्यो बेलामा चाहिँ म जब अनि हस्पिटल बेडमा थिएँ, अनि मैले त्यतिखेर चाहिँ मलाई रियलाइज भयो, कस्तो भयो भने म जहिले नि हस्पिटलमा बिरामी नै हेरेर आफ्नो यत्रो लाइफ बिताएँ, अब अहिले म पनि आफै बिरामी भएर बसिरहेको छु होइन। मैले के चाहिँ गरिनँ भने म गीत गाउन चाहिँ एकदमै प्यासनेट, एकदम पागलै हो होइन, गीतलाई चाहिँ मैले कन्टिन्युटी दिन सकिनँ भन्ने त्यतिखेर म जब अब जीवन र मृत्युको बिचमा थिएँ नि त्यहाँ हस्पिटलमा, मेरो 2 वर्षको बच्चा, 2 दिनको बच्चा घरमा, म चाहिँ 2 दिनको अब सुत्केरी हस्पिटल बेडमा, 6 पाउन्ड फ्लुइड लङ्समा, त्यो कार्डियाक फ्लोरमा, अब त्यस्तो भएको बेलामा चाहिँ मलाई रियलाइज भयो। अनि त्यसपछि मैले गाउन थालेँ। मैले गीत गाउन थालेँ चाहिँ खास त्यही मेरो जेठो छोरो त्यो, अनि मलाई हिल हुन नि 6 मन्थ्स जस्तै नै लाग्यो। अनि त्यसपछि चाहिँ अनि मैले ऊ बाबु जेठो छोरो 6 मन्थ्स भएदेखि चाहिँ गाइ नै रहेको छु, गाइ नै रहेको छु। डेनभरमा इन्डियन, पाकिस्तानी, नेपाली, भुटनिज, बङ्गलादेशी, श्रीलङ्कन सबै कम्युनिटीमा गएर गाइ नै रहेको छु।
है, कति ट्यालेन्ट तपाईँ।
ठिकै, गीत पनि गाइरहेको छु, डान्स नै गर्छु म त्यो सबै प्रोग्रामहरूमा।
डान्स पनि गर्नुहुन्छ? अस्ति डान्स पनि गर्नु पर्थ्यो नि त उसमा।
होइन, मैले दुइटै आफ्नै म्युजिक भिडियो निकाल्न लाग्छु, मैले गरिसकेँ, सुट गरिसकेँ।
आफै खेल्नु भएको छ?
एउटा चाहिँ यस्तो डान्स गर्ने भिडियो होइन, एकदमै गीत नै गाउने खालको गीत भएर छैन डान्स। सेकेन्डमा चाहिँ डान्स गरेको छु।
ओके, छिटै हेर्न पाऊँ हामीले पनि।
हस् हस्।
तपाईँले अघि भन्नुभएको थियो त्यो कमेन्टहरू कस्तो आउँछ, नराम्रो आउँछ नेगेटिभ भनेर, त्यसको बारेमा।
ए होइन, जस्तै अब ब्लाइन्ड अडिसनमा चाहिँ त्यो मेरो पर्सनालिटी चाहिँ अलिक नर्भस हुने नै खालको छ। मैले उहाँ डेनभरमा अब सोहरू जति नै गरेँ पनि होइन, कस्तो हुन्छ नि त्यहाँ चाहिँ अब मान्छेहरूले चाहिँ इन्जोय गर्नलाई हेर्नलाई आएको हो मेरो भन्ने थियो, यहाँ चाहिँ अब जज गर्न बस्नुभएको हो भन्ने खालको थियो नि त। अनि फेरि अब त्यहाँ चाहिँ अब खिचेर त्यही डेनभरभित्र हुन्छ। अब यो त युट्युबमा भएपछि त भोइस अफ नेपाल भएपछि त यसमा त मेरो छोराको नि छोराको नि छोराहरूले नै सर्च गरेर हेर्न पाउँछ, यो त सधैँलाई भन्छ हुन्छ नि त। अनि मैले एकदमै टेक्निकली डिफिकल्ट सङ लिएको भएर चाहिँ म एकदमै नर्भस भइरहेको थिएँ। मैले तलमाथि खुस्काएँ यो गीत, अब सेमी क्लासिकल गीत लिइरहेको छु होइन, उहाँदेखि आइरहेको छु होइन, तलमाथि खुस्काएँ भने चाहिँ अब मेन अब दिप सरको चाहिँ एकदमै म्युजिकल गियर छ होइन, ठ्याक्कै पक्रिनुहुन्छ भनेर म यति आत्तिरहेको थिएँ कि त्यो मैले त्यो गीतमा डुबेर नै गाउन सकिनँ कि। मैले चाहिँ हे भगवान्, मैले यो गीत मिस्टेक नगरिकन नै गाउन 2 मिनट निर्वाह गर्न सके हुन्थ्यो भन्ने त्यही सोचाइमा नै मैले खास जस्तो गाउनु पर्ने त्यो गाउन सकिनँ होइन, त्यही नै भए हो। अनि मान्छेहरूले चाहिँ कस्तो भने अमेरिकादेखि आएको रे त्यस्तो स्वर पनि लेखाएको छ एकजनाले, एकजनाले चाहिँ सम्झना दिदीको नाक कति चुच्चो त्यस्तो पनि लेखाएको छ। म गीत गाउन आएको हो, म मोडल पनि होइन, म दुईवटा बच्चाको आमा हो, हेल्थ केयर प्रोफेसनल हो होइन। अनि त्यस्तो त्यस्तो कमेन्टहरू। अनि एकजना मान्छेले त झन् त्यो अमेरिकाबाट आएको भन्दा भन्दै त्यो कुकुर्नीलाई किन सेलेक्ट गरेको त्यस्तो पनि लेख्नु भएको छ। अनि मलाई एकदमै नै चित्त दुख्यो। म त अब यहाँ त खालि गीत गाउनको लागि मात्र आएको हो नि।
त्यस्तो गर्नु हुँदैन, लेख्नु हुँदैन, सम्मान गर्नुपर्छ है। त्यो चाहिँ अब तपाईँले आफै भनिदिनुपर्छ आफ्नो अडियन्सहरूलाई।
हजुर हजुर, मलाई जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, मेरो मनमा चाहिँ कसैको बारेमा, कसैको पनि बारेमा केही पनि नेगेटिभिटी भन्ने नै छैन। म चाहिँ आफू चाहिँ कस्तो भने आफू पनि अगाडि बढ्ने, अरू पनि अगाडि बढोस् भन्ने खालको भावना भएको मान्छे हो होइन। अनि त्यही भएर चाहिँ के अरे मेरो बारेमा मात्र होइन, अरूहरूको बारेमा पनि नेगेटिभ कुराहरू चाहिँ प्लिज नलेखिदिनु होला, किनभने त्यसले एकदमै हर्ट हुन्छ। अब स्पेसली म त अब दुईवटा बच्चाको आमा होइन, अब पारिवारिक मान्छे होइन, अब मलाई चाहिँ अलि धेरै नै हर्ट हुन्छ।
ब्याटल राउन्डमा चाहिँ जुन तपाईँसँग हुनुहुन्थ्यो रिता बहिनी, उहाँसँग उहाँ चाहिँ सेलेक्ट हुनुभयो, तपाईँ आउट हुनुभयो होइन?
रिता बहिनी।
अनि कस्तो लाग्छ, के लाग्छ, उहाँ चाहिँ आउट भएर म भएको भए जस्तो लाग्थ्यो कि कस्तो?
हो। होइन, त्यस्तो पनि लाग्दैन। अब यस्तो नि हुन्छ, अब म त आफै पनि सक्षमै छु नि त होइन, म आफै सक्षम छु, के अरे मलाई त्यस्तो लाग्दैन। अब उसलाई अझ धेरै बाटो खुलोस्, ऊ अझ अगाडि बढोस् न त होइन, उसलाई अझ अझ धेरै मान्छेले चिनोस्। अब उसको जिन्दगी नै अब त्यस्तो छ होइन। अब मलाई त्यस्तो लाग्दैन, म त ह्याप्पी छु उसको लागि। मैले उसलाई जति सक्दो हेल्प नै गरे हो मैले कहिले नि। त्यहाँ पनि अब रिताको ब्लाइन्ड पछि चाहिँ ऊ एकदम भाइरल भइसकेको थियो। मेरो ब्लाइन्ड पछि चाहिँ म खासै भाइरल भएको थिएन। मलाई एकदमै अब खास लिस्ट भ्युड ब्लाइन्ड अडिसनै मेरै होला भन्नुपर्दा भोइस अफ नेपालमा लिस्ट भ्युड नै थियो मेरो चाहिँ होइन, अहिलेसम्म लिस्ट भ्युड नै छ होइन ब्लाइन्ड अडिसन चाहिँ मेरो। अनि मलाई चाहिँ कस्तो भने उसलाई मैले हाम्रो ब्याटल सुट भएको दिन पनि अब उसलाई मैले खाना खान लिएर गएँ, उसलाई कहाँ लिएर गएँ, सबैले मलाई चाहिँ उसको हेल्पर को मान्छे भन्ठानिरहेको थियो कि म उसको प्रतिस्पर्धी हो। उसलाई नै मैले के अरे उसले अब दिदी हामी एकपल्ट बाथरुम जाउँ भनेर भन्यो, लिएर गएँ। ल दिदी हामी खाना खान्छौँ, मलाई भोक लाग्यो भने उसलाई लिएर डोर्याएर गएँ नि, सबैले रिताजी तपाईँको आज हो भनेर सोधिरहनु भएको थियो कि। अनि अडियन्सहरूले अनि हो भन्नुभयो, अनि कोसँग भने अनि मैले मैसँग हो, उसको मैसँग भन्दा मलाई कसले पनि चिन्नु भएको थिएन कि, त्यस्तो थियो। मलाई कहिले रितासँग केही नराम्रो छैन, ऊ अगाडि अगाडि बढी नै रहोस्, मलाई उसको केही छैन, ऊ एकदमै राम्रो होस् उसको।
त्यस्तो उहाँको लागि तपाईँ ह्याप्पी हुनुहुन्छ?
धेरै धेरै ह्याप्पी छु म त।
तपाईँलाई जजेसहरूमा कुन चाहिँ मनपर्ने भन्दा को चाहिँ तपाईँको फेभरेट?
मलाई दिप सर एकदम मनपर्छ होइन। अनि जुन मलाई दिप सरले फर्स्टमा त्यो ब्लाइन्ड अडिसनमा भन्नुभयो नि, सुरहरू एकदम मिठो लाग्नुभयो, सस्टेन नोट हल्लियो, एक्ज्याक्टली त्यही नै भएको थियो कि, ठ्याक्क छोटो मिठो यस्तो राम्रो दिनुभयो कि दिप सरले मलाई। अनि त्यो चाहिँ एकदम मन पर्यो होइन। अनि दिप सर नै हो मेरो एकदम फेभरेट पनि होइन। अनि यो जुन यो ब्लाइन्डमा चाहिँ जुन मलाई प्रमोद सरले भन्नुभयो नि, एकदमै चित्त दुख्यो। उहाँले के चित्त बुझ्यो, मैले दुख्यो भने बुझ्यो होइन। के भन्नुभयो भने तपाईँ जस्तो पोजिटिभ एटिट्युड भएको केटी त कहिले हार्नै सक्दैन भन्नुभयो कि, त्यो चाहिँ एकदमै चित्त बुझ्यो कि। हुन पनि हो, एउटा बाटो मान्छेको जिन्दगीमा बन्द भयो भने, एउटा ढोका बन्द भयो भने 10वटा खुल्छ होइन। मैले उहाँले भनेको कुरा यस्तो नमन गरेको छु, मैले दुईवटा गीत पनि रेकर्ड गराइसकेँ, अनि भिडियो पनि आफै खेलिसकेँ। मेरो लागि एउटा बाटो बन्द भयो नि, मेरो मेसेन्जरमा नै 800वटा मान्छे, 800वटा मान्छेहरूले मेसेज गरिसक्नु भएको छ, फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ। मलाई त 10वटा होइन 800वटा बाटो खुला जस्तो फिल भएको छ।
है। प्रयास गर्दै जानुहोस् होइन, अझै अब आफै निकाल्छु भन्नुभएको छ तपाईँले, त हामी छिटै हेर्न पाऊँ। र अन्त्य अन्त्य आइसकेछ, अन्त्यमा चाहिँ आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ?
अब पहिला सुरु चाहिँ सबैजनालाई ह्याप्पी दसैँ होइन, ह्याप्पी दसैँ भन्छु। अनि त्यसपछि अनि अर्को कुरा चाहिँ अब एउटा कुरा मलाई के पनि भन्न मन लागेको छ भने, जस्तै अब मैले मेरो त्यो च्यानलमा, मेरो आफ्नै युट्युब च्यानलमा सम्झना पाण्डेमा चाहिँ होइन म्याक्सिमम् हिन्दी गीतहरू पनि छ। अनि कतिजना चाहिँ नेपाली भएर हिन्दी गीत गाउनेहरू त्यस्तो कमेन्टहरू टन्न आएको छ। मैले नेपाली म्युजिकलाई माया नगराएर हिन्दी गीत गाएकै होइन। म कस्तो विदेशमा बसेको, मलाई म्याक्सिमम् इन्डियन पाकिस्तानी कम्युनिटीबाट नै गीत गाउने रिक्वेस्ट आउँछ कि, नेपाली भन्दा नि होइन।
अनि फेरि अनि नेपाली सोजहरू जहाँ रिक्वेस्ट आएको छ, मैले जहिले नेपाली गीत गरेर गाइरहेको छु होइन। खास हिन्दी गीत कभर गरेको चाहिँ किनभने हिन्दी गीतको त्यो हाई क्वालिटी त्यो प्रोफेसनल लेभलको ट्र्याकहरू पनि यस्तो रेडिली अभाइलेबल छ कि अनि ठ्याक्क लाएर अनि अब आफूले राम्रो ट्र्याक भयो अनि एकछिन बसेर एक दुईजना म्युजिक जान्ने मान्छे भाइहरूलाई भाइ रेकर्ड गरिदिनु ठ्याक्क हुन्छ। अब नेपाली गीतको चाहिँ कस्तो राम्रो राम्रो मलाई एकदमै गाउन मन लागेको गीतहरू पनि ट्र्याकै छैन, ट्र्याक नै छैन। अनि विदाउट ट्र्याक गाउँदाखेरि चाहिँ त्यस्तो मजै हुँदैन कि। अनि मैले नेपाली म्युजिकलाई माया नगरेको होइन है, मैले नेपालमा नबसे पनि मैले यति नेपाली म्युजिकलाई माया गरेको छु कि त्यहाँ डेनभरमा बस्ने नेपाली मान्छेहरूलाई थाहा छ। म इन्डियन त्यो ग्रोसरी स्टोरमा गए पनि "Are you that Nepali girl who sings Hindi songs?" भन्छ उनीहरूले। फर्स्ट नै "Are you that Nepali girl" नै भनेर भन्छ होइन। उनीहरूले नेपाली गर्ल नै भनेर मलाई सम्बोधन गर्छ। अनि म पाकिस्तानी सोमा, इन्डियन सोमा गाए पनि उनीहरूले हिन्दी गीतै रिक्वेस्ट गरे पनि "Can you please sing two त्यो Nepali songs, two lines of Nepali songs" भनेर नै रिक्वेस्ट गर्छ। मैले एकदमै नेपाली म्युजिकलाई नै अगाडि बढाएको हो। हिन्दी गीत गाएको भएर चित्त नदुखाउनु होला, त्यो चाहिँ त्यहाँको डिमान्डै त्यस्तो भएर हो, म बसेको ठाउँको डिमान्डै त्यही भएको भएर हो। त्यही भन्न चाहन्छु र ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यही हो, सबैजनालाई मेरो अब म्युजिक भिडियोहरू हेरिदिनु होला। मलाई एकदमै लाग्छ हजुरहरूलाई एकदम मनपर्छ होला क्या। मैले गाएको डुएट सङ चाहिँ मेरो फेभरेट सिङ्गर विक्रम बराल भाइसँग गाएको हो। विक्रम मेरो फेभरेट सिङ्गर हो। अनि उसले र मैले गाएको डुएट सङ आउँदैछ। अनि गीत पनि फेरि एकदमै राम्रो बनेको छ, त्यो चाहिँ एकदमै हेरिदिनु, मन पराइदिनु होला, त्यही हो।
माया गरिदिइहाल्नुहुन्छ तपाईँको फ्यान्सहरूले है। हजुरलाई नै happy Dashain.
Thank you so much.
तपाईँको विशेष टाइमको लागि thank you so much.
Thank you so much.